वास्तवमा आज यस्तो संयोग पनि जुधेको छ, मेरो निर्वाचन क्षेत्रका मेरा भोटर, मेरा मतदाता, तर राजनीतिक जगतमा निकै लामो इतिहास बोक्नुभएका, थुप्रै भोट फटाउनुभएका र देश बनाउने प्रक्रियामा लामो अनुभव बोक्नुभएका विशिष्ट व्यक्तित्व उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यू आदरणीय दाजु उहाँ उपस्थित हुनुभएको छ र एउटा फरक राजनीतिक दलको नेताकै हिसाबले म उपस्थित भएको छु। राजनीतिक नोकझोक हामी यहाँ गर्दैनौँ, हाम्रो लागि त्यो ठाउँ सदन छँदैछ। म यहाँसँग रहँदै गर्दा सानो कुरा गर्दै थिएँ, विशेष गरी हामीले अर्थतन्त्रको पाटोमा, विकासको पाटोमा, समृद्धिको पाटोमा कमसेकम क्षेत्रभित्र रहँदै गर्दा संवाद गऱ्यौँ भने, त्यस्ता विषयहरूलाई जोडेर संवाद गऱ्यौँ भने त्यसले हाम्रो राजनीतिक करियरलाई अगाडि बढाउन त मद्दत पुग्छ नै होला, त्योभन्दा पनि मुख्य कुरा देशको समृद्धिलाई थोरै भए पनि टेवा पुर्याउन सक्छ। यहाँहरूको अनुभवसहित हामीलाई त्यस्ता कुराहरूमा सामेल गराउनुहोस् है भनेर मैले अनुरोध पनि गरेको छु उपप्रधानमन्त्रीज्यूलाई। मलाई आशा छ आगामी दिनमा हाम्रो संवाद निरन्तर रहनेछ राजनीति बाहेक अरू विषयमा। र आज कार्गो डेले 30औं वार्षिक उत्सव मनाउँदै गर्दा मैले इन्टरनेटमा थोरै खोजी नीति गरेको थिएँ, नेपालमा स्थापना भएको पहिलो कार्गो कम्पनी कुन रहेछ त भनेर खोजी गरेको थिएँ। कार्गो डेले आफै 30औं वार्षिक उत्सव मनाउँदैछ, तर त्योभन्दा अगाडि नै झन्डै झन्डै 45 वर्ष अगाडि 2025 सालमा एउटा cargo company Nepa agency and को प्राली लिमिटेड, यो नेपालमा र भारतमा सँगै दर्ता भएको एउटा कार्गो कम्पनी रहेछ। यो विषयमा कसैलाई जानकारी छ भनेर सोधेको थिएँ, अधिकतम अग्रजहरूले पनि यस विषयमा त्यति थाहा नभएको जानकारी दिनुभयो, तर मलाई लाग्छ त्यो नै आधिकारिक पहिलो कार्गो कम्पनी हुनुपर्छ। तथापि पछिल्लो 30 वर्षदेखि निर्यात क्षेत्र बेसी चलायमान भएको हुनुपर्छ र कार्गोको आवश्यकता परेकै कारण कार्गो व्यवसायहरू बढ्दै गएको हुनुपर्छ। यो नै मेरो अनुभूति हो। र करिब 2002, 2003 र 2004तिर हुनुपर्छ म व्यावसायिक जगतमा आउँदै गर्दाखेरि एक किसिमको निर्यात जगतलाई चलायमान बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने र निर्यात मात्र होइन, आयात र निर्यात दुवैलाई चलायमान बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने पारवहन सेवा र कार्गो सेवा, त्यसले निकै अग्रणी भूमिका स्थापना गरिसकेको थियो र थुप्रै कार्गो व्यवसायहरू फस्टाइसकेको कारण हामी जस्ता साना साना व्यवसायहरूले पनि निर्यातलाई सम्भावनाको रूपमा देख्न सकेका थियौँ र त्यो निर्यातको ढोका खोल्न सकेको थियो। त्यतिखेर जति यसको आवश्यकता थियो त्योभन्दा कैयौँ गुणा आवश्यकता प्रतिदिन बढेर गइरहेको छ। तर दुर्भाग्य आज हामी वस्तु निर्यातमा दिन प्रतिदिन घट्दो अवस्थामा छौँ। यहाँलाई लाग्न सक्छ अमाउन्टको हिसाबले धेरै देखिएको हुनसक्छ, तर क्वान्टिटीको हिसाबले यो गुणात्मक रूपमा बढेको होइन। र जबसम्म वस्तु निर्यातमा हामीले भूमिका निर्वाह गर्न सक्दैनौँ, बढाउन सक्दैनौँ, निर्यातमुखी रहेका कार्गो व्यवसाय फस्टाउन सक्ने अवस्था रहँदैन। यो सिर्फ व्यवसाय उत्पादन र निर्यातलाई फरवार्डिङ गर्ने व्यवसाय बिचको अन्तर सम्बन्ध मात्र होइन, देशको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि, दिगो बनाउनको लागि पनि मूल मन्त्र हो। तर आज हामी विशेष गरी आयातमा निर्भर अर्थतन्त्रमा रहेका छौँ। करिब 17 खर्बको वैदेशिक व्यापार हुँदै गर्दा यो आर्थिक वर्ष, बितेको आर्थिक वर्षमा 14 खर्ब भन्दा बेसी, 14 खर्ब 40 अर्बभन्दा बेसी व्यापार घाटा हामीले बेहोरेका छौँ। 15 खर्ब 98 अर्ब हुनुपर्छ हामीले आयात गर्दै गर्दाखेरि निर्यात जम्माजम्मी 1 खर्ब 52 अर्ब मात्र गर्न सकेका छौँ। र त्यो 1 खर्ब 52 अर्बमा पनि अधिकतम हिस्सा एउटै मात्र प्रडक्टको छ। त्यो प्रडक्टको नाम भन्दिनँ, तर त्यो सम्भावना बोकेको प्रडक्ट हो भनेर भन्दै गर्दा त्यसका कच्चा पदार्थ हामीले स्वदेशमा उत्पादन गरेका छैनौँ। मैले जोड्न खोजेको विषय के हो भने आज यो कार्गो डे मनाउँदै गर्दा अधिकतम व्यवसायीहरू, विशेष गरी नेफासँग जोडिएका अधिकतम व्यवसायीहरू निर्यातसँग जोडिएको कार्गो व्यवसायीहरू हुनुहुन्छ। र जुन 17 खर्बको वैदेशिक व्यापार हुँदै गर्दा त्यो आयातको महत्त्वपूर्ण हिस्सा 90-80% व्यापारको हिस्सा चाहिँ हामीले भारतसँग गरेका छौँ। तर भारतसँग हामीले कार्गो व्यवसायभन्दा पनि पारवहनलाई बेसी अगाडि सारेका छौँ। हुन त दुइटै एउटै किसिमको व्यवसाय हो जस्तो लाग्छ, तर त्यहाँ यो व्यवसायले हात हाल्न सकेको जस्तो मलाई लागेको छैन। र आयातको ठुलो हिस्सा हुँदै गर्दाखेरि पनि कार्गो व्यवसाय फस्टाउनु पर्ने हो र निर्यात हुँदै गर्दा झनै फस्टाउनु पर्ने भन्ने कुरा लाग्न सक्छ। तर निर्यात फस्टाउन नसक्दै गर्दाखेरि कार्गो व्यवसाय पनि फस्टाउन नसकेको छ, किनकि त्यो पारवहन सेवा, ढुवानी सेवा र कार्गो सेवा फरक भएको कारणले यो भएको हुनसक्छ।
त्यस्तै दोस्रो ठुलो देश चाइनाबाट हामी आयात गर्दै गर्दाखेरि हाम्रो लागि त्यो दोस्रो ठुलो देश हो। त्यहाँबाट पनि पारवहन सेवा उपयोग गर्दै गर्दा, कार्गो सेवा उपयोग गर्दै गर्दा हामीले हाम्रो देशकोबाट त्यो सेवा उपयोग गर्न सकेका छैनौँ। हुन त नेफाका अध्यक्षज्यूले अघि आफ्नो कुरा राख्दै गर्दा सरकारले कम्तीमा सरकारले आयात गर्ने सबै वस्तुहरूमा नेपालले सेवा दिइरहेका कार्गो सेवा उपयोग गरिदियोस् ताकि थोरै भए पनि यो व्यवसायलाई टेवा पुग्छ भनेर भनेको छ। तर सरकारले त्यो पाटो कहाँ हेर्न भ्याउँछ र? त्योभन्दा पनि सरकारसँग जिम्मेवारीमा जोडिएकाहरूले त्यो पाटो कहाँ हेर्न भ्याउनुहुन्छ र? बाध्यता होला, म त्यो बाध्यतामा छिर्न चाहन्न, त्यसको लागि पछि हामी गहन छलफल गर्नेछौँ। ड्यासमा आसीन हुँदै गर्दा चेम्बरका अध्यक्षज्यूसँग हामी केही कुरा महत्त्वपूर्ण कुरामा छलफल गर्दै थियौँ। जबसम्म हामीले अधिकतम भ्यालु एड गर्न सक्ने त्यस्ता कच्चा पदार्थहरू जो यो देशमा उत्पादन गर्न सकिन्छ, यो देशमा प्रबल सम्भावना भएका छन्, ती कच्चा पदार्थहरू उपयोग गरेर हामीले वस्तु उत्पादन गर्न सक्दैनौँ र निर्यातलाई जोड दिन सक्दैनौँ। जतिसुकै गफ दिए पनि, जतिसुकै उत्पादनमुखी अर्थतन्त्रको कुरा गरे पनि यो आयातमुखी अर्थतन्त्रलाई विस्थापन गर्दै गर्दा हामी केही गर्न सक्दैनौँ। झन् धराशायी हुनसक्छ हाम्रो अर्थतन्त्र भन्दै हुन्थ्यो, कता कता मलाई विश्वास पनि लागेको हो। त्यसैले गत वर्ष सदनमा मेरो उपस्थिति हुँदै गर्दाखेरि उद्योग वाणिज्य उपभोक्ता हित र श्रम समितिबाट मैले काम गर्दै गर्दाखेरि मेरै सक्रियतामा हामी चाँडै नै लिस्ट डेभलप कन्ट्रीबाट डेभलप कन्ट्रीमा जाँदैछौँ। तर हामीले हाम्रो क्षमता सुधार गर्ने बाटोमा थोरै पनि हामीले भूमिका खेलेका छैनौँ र वस्तु निर्यातको लागि व्यापारमा सम्भावना देख्दै गर्दाखेरि हामीले आफ्नो तर्फबाट क्षमता सुधारमा काम गर्न सक्दैनौँ भनेदेखि हामीले फेरि पनि काहीँ पुग्न सक्दैनौँ। कसैलाई दोष दिएर मात्र यो सुधार हुने छैन। त्यसकारण हामीले वस्तु निर्यात गर्दै गर्दा कमसेकम यो देशमा बनेको वस्तु नेपालमा बनेको हो भनेर मानव स्वास्थ्यको लागि उपयोगी छ र यो वस्तुमा निम्न कुराहरू गुणहरू छन् है भनेर त्यो जारी गर्ने ल्याबोरेटरी सर्टिफिकेट जसलाई भ्यालिडेसन गर्नुपर्छ, एक्रिडिटेसन गर्नुपर्छ अरू देशसँग, साउथ एसियासँग, अन्तर्राष्ट्रिय फोरमसँग, त्यो गर्ने नेपालमा बोर्ड पनि गठन भएको छैन, कमिटी पनि गठन भएको छैन। हुन त 2006, 2007, 2008तिर अस्ट्रेलियाको देशमा हामीले काठजन्य सामग्री र वनस्पतिजन्य सामग्री निर्यात गर्दै गर्दा कस्टममा रोकिन्थ्यो अनि हामी त्यस्ता फोरमहरूमा उपस्थित हुन्थ्यौँ र भन्थ्यौँ। त्यतिखेर पनि मन्त्रीज्यूहरू आउनुहुन्थ्यो, सचिवज्यूहरू आउनुहुन्थ्यो। त्यो ल्याब भन्ने कुरा यहाँ राख्न सकियो भने, हामीले त्यो गुणस्तर परीक्षण गर्न सकियो भने, फ्युमिगेसन गर्न सकियो भने हामीले पठाएका सामानहरू फिर्ता हुँदैन थियो, त्यसलाई केही गरिदिउँ न भन्थ्यौँ। तर त्यतिखेरदेखि अहिले पनि म त्यही भन्दैछु र सदनमा गएर उपस्थित भएर पनि म त्यही भन्दैछु। हुन त एक्रिडिटेसन एक्ट 2079ले त्यो सम्बोधन गरिसकेको छ र गत वर्ष हामीले समिति मार्फत सरकारलाई, विशेष गरी उद्योग वाणिज्य मन्त्रालयलाई निर्देशन दिएर एक्रिडिटेसन कमिटी चाँडोभन्दा चाँडो गठन गरेर नेपालमा भएका ल्याबोरेटरीहरू जति चाँडो एक्रिडिटेसन गर्न सक्छौँ त्यति चाँडो हामीले क्षमता विकास गर्न सक्छौँ। नेपाली डायस्पोराहरू आज संसारको विभिन्न कुनामा छन्। केही दिन अगाडि एकजना नेताजीले त भन्दै हुनुहुन्थ्यो 56 लाख, तर मैले सुनेअनुसार 22-23 लाख भनेको सुनेको थिएँ, तर 56 लाख भन्दै हुनुहुन्थ्यो। नेताजीले भनेपछि पक्कै पनि त्यो भ्यालिड डाटा हुनुपर्छ। त्यति नभए पनि ठुलो सङ्ख्यामा नेपाली डायस्पोरा विदेशमा छन्। आज नेपालमा उत्पादन भएका सबै किसिमका खाद्य सामग्रीहरू विश्व बजारमा निर्यात हुन्छन्। विदेशीले खोजेर होइन, नेपालीले खोजेको कारणले निर्यात हुन्छ। यो पनि एउटा सम्भावना हो नेपाली उत्पादनलाई विश्व बजारमा पुर्याउनको लागि। फेरि पनि यसलाई त्यहाँसम्म पुर्याउनको लागि कार्गोकै आवश्यकता पर्छ, फ्रेटकै आवश्यकता पर्छ। तर ती सामग्रीहरू ती देशले यो गरिब देशबाट आएको हो भनेर अलिकति रेस्ट्रिक्सनमा कडाइ गरिदिने हो भनेदेखि अथवा त्यो ह्याङ्की प्याङ्कीबाट उपयोग गर्न नसक्ने हो भनेदेखि नेपालमा उत्पादन भएका खाद्य सामग्री कुनै पनि देशमा जान सक्दैनन्। म आज ठोक्का साथ भन्न सक्छु। खोइ त हामीले त्यो पाटोमा सुधार गरेको। माननीय उप प्रधानमन्त्रीज्यू, आज युगले यी जिम्मेवारी दिएको छ, एउटै क्षेत्रमा सँगसँगै छौँ। कमसेकम अर्थतन्त्रको सुधारको लागि, विशेष गरी निजी क्षेत्रलाई चलायमान बनाउनको लागि र उत्पादनमुखी कुरा गर्दै गर्दाखेरि, यो उत्पादनको कुरा गर्दै गर्दाखेरि तपाईँ बस्ने ठाउँ त अझ ठमेल हो र नेपालका साना निर्यात व्यवसायीहरूको सबैभन्दा महत्त्वपूर्ण ठाउँ हो। त्यो ठाउँमा रहेको र म त्यही ठाउँमा हुर्किएको हुँदै गर्दाखेरि हामी यस्ता विषयका समस्याहरूलाई सँगै बसेर समाधानको पाटोमा छलफल गर्न सक्छौँ र देशको मूल नीतिमा सम्बोधन गर्न सक्यौँ भने थुप्रै कुराहरू सुधार गर्न सक्छौँ। म धेरै कुराहरू यहाँ राखेर आज समय बर्बाद गर्न चाहन्न। हुन त महत्त्वपूर्ण कुराहरू यहाँसँग सेयर गर्दै गर्दाखेरि भोलिको दिनमा हामीले त्यो नीति निर्माण गर्ने प्रक्रियामा साँच्चै नै खरो रूपमा प्रस्तुत हुन पनि सक्थ्यौँ होला र यहाँहरू पनि यहाँ जानकार हुन सक्नुहुन्थ्यो होला र यहाँले जानेका कुरा पनि मलाई सुनाउन सक्नुहुन्थ्यो होला। तर पनि म विषयवस्तुलाई छोट्याउँदै एउटा महत्त्वपूर्ण विषयमा जान चाहन्छु। गत वर्ष सरकारले 14 खर्ब रेभिन्यू उठाउने टार्गेट राखेको थियो, तर उठाएको रेभिन्यू भनेको 10 खर्ब हो मात्र हो। यो वर्ष पनि सरकारले झन्डै झन्डै 14 खर्बभन्दा बेसी नै राखेको छ, तर उठाउने रेभिन्यू त्योभन्दा कम नै हुनसक्छ। र चेम्बरका
म खास गरेर तपाईहरूको यो चाहिँ जुन आजको कार्यक्रममा अब सभापतिज्यूबाट चाहिँ बोल्ने क्रममा उहाँले चाहिँ धेरै कुराहरू चाहिँ उठाउनु भएको छ। त्यस्तै गरिकन मञ्चमा डायसमा आशिष उपस्थित हुनुहुने हाम्रो चाहिँ माननीयज्यूदेखि लिएर यो चाहिँ सबै अतिथि वक्ताज्यूहरूले चाहिँ धेरै कुराहरू चाहिँ राखिसक्नु भएको छ। म खास गरेर नेपाल सरकारको तर्फबाट भनौँ न तपाईँहरूको यो जुन काम गर्दाखेरि जुन पोलिसी म्याटर्समा नीतिगत तौरमा जुन समस्या तपाईँहरूले चाहिँ भोगिराख्नु भएको छ त्यसको लागि चाहिँ अलिकति खुकुलो पार्नेदेखि लिएर अलि व्यवस्थित गर्ने, सरलीकृत गर्नुको लागि त्यसमा चाहिँ त्यो भूमिका चाहिँ निर्वाह गर्छु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। तर एउटा कुरा के हो भन्दाखेरि तपाईँहरूको यो चाहिँ जुन भनौँ न काम गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ भोग्दै आउनुभएका यी प्रब्लम्सहरूलाई तपाईँहरूले चाहिँ टाइम टु टाइम के हो भन्दाखेरि गभर्मेन्टलाई चाहिँ घचघचाइराख्नुपर्ने हुन्छ। यो एउटा औपचारिक कार्यक्रममा भन्यो अनि त्यसपछि भइहाल्छ कि भनेर चाहिँ बस्नुभयो भने त्यसको लागि चाहिँ त्यसमा चाहिँ सिरियसनेस चाहिँ हुँदैन। तपाईँहरूले चाहिँ यसको लागि चाहिँ कन्टिन्युसली चाहिँ के हो भन्दाखेरि घचघचाइराख्ने काममा चाहिँ तपाईँहरू त्यसमा चाहिँ लाग्नुभयो भने तपाईँहरूको भनौँ न यतिका वर्षको चाहिँ अनुभव तपाईँहरूको र चाहिँ केही कुराहरू सरकारले त्यसमा चाहिँ भनौँ न त्यसमा चाहिँ अलिकति सरलीकृत गरिदिएको खण्डमा तपाईँहरूको यो चाहिँ काम गर्ने एटमोस्फियरमा अझ अलि सहज आउँछ भने किन गभर्मेन्टले गर्दैन? गभर्मेन्टले गर्छ त्यसमा। र तपाईँहरूले एउटा कुरा के ढुक्क भएर चाहिँ बस्नुहोस् भन्दाखेरि अहिलेको गभर्मेन्टले यो चाहिँ जुन अहिलेको चाहिँ जुन इकोनोमीलाई अलिकति चाहिँ अगाडि बढाउने, अलि चाहिँ भनौँ न यसमा चाहिँ अलि यो चाहिँ लाइभलीनेस, यो जीवन्तता ल्याउनुको लागि चाहिँ गभर्मेन्टले चाहिँ जुन अहिले चाहिँ भनौँ न कुरा भाषणहरूभन्दा पनि तपाईँहरूले चाहिँ कामबाट चाहिँ तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ। यो मोनेटरी पोलिसीदेखि लिएर जुन आएको छ त्यसले चाहिँ के हो भन्दाखेरि बिजनेस गर्ने यो चाहिँ काम गर्नेहरूलाई अलिकति सजिलो होस् भनेर चाहिँ त्यो नीतिमा चाहिँ ल्याउनु पर्ने कामहरूमा चाहिँ गभर्मेन्टले ल्याएको कुरालाई पनि त सबैले स्वीकार गर्नु पर्यो नि त। र म खास गरेर यो चाहिँ जुन तपाईँहरूको यो चाहिँ 38 यो चाहिँ जुन कार्गो डेको अवसरमा फेरि पनि मैले भनिहालेँ, लामो कुरा गर्नुभन्दा पनि धेरै कुरा गर्नुभन्दा पनि अब हामीले चाहिँ काम गरेर चाहिँ देखाउनु पर्नेछ। र त्यसमा तपाईँहरूसँग गभर्मेन्टले चाहिँ गर्नुपर्ने काम त्यसमा चाहिँ मलाई नै तपाईँहरूले चाहिँ घचघचाउनुहोस्, मैले गर्नुपर्ने काम त्यसमा चाहिँ गर्छु भन्ने कुरा भन्दै तपाईँहरूको यो चाहिँ जुन कार्यक्रम छ यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
कार्गो दिवस मनाउने क्रममा सङ्घले रिजनल कनेक्टिभिटी फर प्रोस्पेरिटीको नारा अघि सारेको छ, जुन वर्तमान अर्थतन्त्रको लागि अत्यन्त आवश्यक र समय सापेक्ष रहेको हामीले महसुस गरेका छौँ। हाम्रो देश नेपाल भूपरिवेष्टित राष्ट्र भएकोले एकातर्फ हाम्रो उत्पादन लागत पनि उच्च हुने गरेको छ भने आयातित वस्तुसँग प्रतिस्पर्धी हुन सकेको छैन। ढुवानी खर्च पनि अत्यधिक भएर आम उपभोक्ताहरूलाई सामान महँगोमा किन्नुपर्ने बाध्यता रहेको छ। अघि हाम्रा सङ्घका अध्यक्षज्यूले 20% भन्नुभयो, झन्डै 1500 बिलियनको ढुवानी खर्चमा टोटल इम्पोर्टमा आयातित खर्चमा 20% भनेको 300 अरबको यो लजिस्टिक खर्च हुन गरेको छ। यसलाई न्यूनीकरण गर्नलाई यो रिजनल कनेक्टिभिटीले धेरै हदसम्म मद्दत गर्नेछ। रिजनल कनेक्टिभिटीले यातायातको लागत र समय घटाएर व्यापारलाई प्रोत्साहन गर्न पनि मद्दत गर्नेछ। रिजनल कनेक्टिभिटीलाई पनि दुई भागमा बाँडेर हेरौँ, एउटा हाम्रो लोकल कनेक्टिभिटी, रिजनल कनेक्टिभिटी र एउटा हाम्रो इन्टरनेसनल रिजनल कनेक्टिभिटी। अब अन्तर्राष्ट्रिय रिजनल कनेक्टिभिटीको रूपमा हामीले आगामी ट्रिटीमा जुन गुजरातको धामरा र मुन्द्रा पोर्ट मागेका छौँ, त्यो भारतको अडानी ग्रुपको प्राइभेट सेक्टरले चलाइरहेको हो। त्यो लिन सक्यौँ भने हाम्रो इफिसियन्सी र कोस्टमा पनि धेरै फरक आउँछ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। रिजनल कनेक्टिभिटी राम्रो हुन गयो भने विदेशी प्रत्यक्ष लगानीलाई आकर्षण गर्न सहयोग मिल्नेछ। रिजनल साझेदार राष्ट्रहरूसँग नयाँ व्यापार र उद्यमहरू र संयुक्त उद्यमहरूको विकास गर्न सकिन्छ। पर्यटन पूर्वाधार विकास र पर्यटन आवागमन वृद्धि गर्न सकिन्छ। सडक, रेल र हवाई यातायात नेटवर्कहरूको विकास र स्तरोन्नतिको लागि साझा पहल हुनु पनि जरुरी छ। इन्टरमोडल यातायात प्रणाली विकास गर्न सकियो भने व्यापार सहजीकरण गर्न सकिन्छ।
ई-कमर्स र डिजिटल व्यापारलाई सहज बनाउन डिजिटल पूर्वाधारको विस्तार पनि त्यति नै आवश्यक छ। क्षेत्रीय सहकार्यले एकअर्का बीचको बजार सेवाहरू र अवसरहरूमा सामान पहुँच प्रदान गरी गरिबी न्यूनीकरण गर्न सकिन्छ। विपद व्यवस्थापन र पुनर्स्थापना प्रयासहरूमा पनि यो रिजनल कनेक्टिभिटीले सहयोग र सहकार्य बढाउन अति आवश्यक छ। नेपालमा फ्रेट फरवर्डर्स र ट्रान्सपोर्टर्स यो ढुवानीकर्तालाई एकै थलोमा राखिएको छ। फ्रेट फरवर्डर्सहरूको ग्लोबल इकोनोमी नेटवर्किङमा महत्त्वपूर्ण भूमिका हुने गरेको हुन्छ। अन्तर्राष्ट्रिय व्यापारमा international commercial terms FCA, FOB, CIF आदिमा आधारित फ्रेट चार्जेसहरू लिएको हुन्छ। तर हामी कहाँ फ्रेट फरवर्डर्स र यो जुन ढुवानीकर्तालाई एकै थलोमा राखिएकोले यो प्रकारको व्यवस्था लागू हुन सकिरहेको छैन। हामी कहाँ नेपालमा ढुवानीमा जुन अघि टिडिएसको बारेमा 2.5% र भ्याटको कुराहरू आयो, यो आफैमा समय सापेक्ष देखिँदैन, किनभने हरेक महिना टिडिएस हामीले बुझाइरहि नै रहेका हुन्छौँ क्या तपाईँ। फेरि पनि किन अग्रिम लिएर अनावश्यक यो प्रब्लम क्रिएट गरिएको हो? यसबाट हामीले पनि यसको लागि हामी सबैले यहाँ पहल गर्नु जरुरी छ। र नेपालमा लागि यसले नेपाली फ्रेट फरवार्डर्सहरूलाई कहाँ मार्का परेको छ भने भारतीय ढुवानीकर्ताहरूलाई त न टिडिएस तिर्नुपर्ने भयो न भ्याट तिर्नुपर्ने भयो, उहाँहरूको व्यापार कसरी बढ्छ भन्नुहोस् त मनोजजी? तपाईँहरूको यो कम्पिटेटिभै हुँदैन। त्यसर्थ सम्बन्धित निकायले आगामी दिनमा यसमा अवश्य विचार गर्नुपर्ने हुन्छ। फेरि अब एउटा कुरा यहाँ राखिहालौँ, नेपालमा धेरै विदेशी सिपिङ लाइनहरूले काम गरिरहेका छन्, ती सबै नेपालमा दर्ता गर्न आवश्यक व्यवस्था गरिनुपर्दछ। कोभिडको बेलामा धेरै सिपिङ कम्पनीहरूले हाम्रा धेरै इम्पोर्टरहरूको धेरै ठुलो रकम जाल झेज गरेर पनि ठगेर लगेको छ क्या तपाईँको, त्यस्तो कुनै लेखाजोखा छैन। त्यसर्थ उहाँहरू नेपालमा दर्ता भयो भने नेपाली कानुनको दायराभित्र त आउनुहुन्छ पर्छ। यसको लागि पनि पहलले हामी सबैले मिलेर पहल गर्नुपर्छ। नेपालमा विक्रम सम्वत 2063मा मल्टी मोडल ट्रान्सपोर्ट एक्ट ल्याइएको थियो। तत्कालीन अवस्थामा यो निर्यात व्यापारलाई मात्रै यो एक्ट ल्याइएको थियो, तर आयात निर्यात दुवैलाई सहजीकरण हुने गरी यसमा अविलम्ब परिमार्जन गरिनुपर्दछ भनेर म माननीय उप प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। अन्तमा आजको कार्गो डेको उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना दिँदै यो दिनले अवश्य हाम्रो समस्याहरू समाधान गर्न मद्दत मिल्नेछ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म यहाँहरूको अगाडि उभिरहँदा मलाई अहिले पनि के याद आइरहेछ भने करिब 30-32 वर्ष पहिला, 35 वर्ष जति पहिला खास गरेर एक्सपोर्ट व्यवसायमा चाहिँ सम्मिलित भएर कार्गो व्यवसायीको रूपमा माननीय प्रधानमन्त्रीज्यू यहाँको लाई पनि जानकारी नै चाहिँ छ। थमेलमा एउटा सानो चाहिँ अफिस चाहिँ लिएर वास्तवमा व्यवसाय गरिराखेको चाहिँ एकजना व्यक्ति अहिले उद्योग वाणिज्य महासङ्घको अध्यक्षको रूपमा, त्यो पनि आफ्नै व्यवसाय जुन एउटा सुरुवाती व्यवसायको यो 30औं यो कार्गो डेको उपलक्ष्यमा एउटा निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ तर्फबाट शुभकामना मन्तव्य दिन अगाडि उभिरहँदाखेरि मलाई साँच्चै नै एकदमै भित्रैदेखि खुसी पनि लागेको चाहिँ छ। र म आफूलाई अहिले पनि मलाई याद छ, सानो एउटा चाहिँ कोठाबाट चाहिँ सञ्चालन चाहिँ गरेको चाहिँ व्यवसाय र सानो चाहिँ मोटरसाइकलमा कस्टम क्लियरेन्स चाहिँ गर्न जाँदाखेरि एक्सिडेन्ट भएर बाटोमा नै लडिसकेपछि हस्पिटल जानुभन्दा पहिला वास्तवमा त्यो सानो एउटा कार्पेटको चाहिँ एउटा चाहिँ स्याम्पल कार्गोको चाहिँ एउटा क्लियर गर्नुपर्ने थियो कार्पेट। पहिला चाहिँ एयरपोर्टमा गएर कार्गो क्लियर गरिसकेपछि अनि मात्र चाहिँ हस्पिटल चाहिँ गएको कुरा मलाई अहिले पनि याद आइरहेको चाहिँ छ। म करिब 22 दिन जति चाहिँ म हस्पिटलाइज पनि भन्नाले चाहिँ रेस्ट गरेर चाहिँ बसेको चाहिँ थिएँ। मलाई यो भनिरहँदाखेरि काममा चाहे कुनै पनि काममा चाहिँ लाग्दाखेरि म चाहिँ एकदमै डेडिकेटेड भएर चाहिँ एउटा चाहिँ जुन काम गर्ने चाहिँ ह्याबिट चाहिँ वास्तवमा चाहिँ सुरु भएको चाहिँ थियो। वास्तवमा यो पहिलो व्यवसाय माननीय प्रधानमन्त्रीज्यू यही नै कार्गो र एक्सपोर्टबाटै सुरु भएको हुनाले माननीय प्रधानमन्त्रीज्यूलाई पनि यहाँ भएको हुनाले प्रधानमन्त्रीज्यूलाई थाहा पनि चाहिँ छ, तैपनि मैले एउटा चाहिँ जानकारीको लागि मैले चाहिँ यहाँ चाहिँ राख्न चाहिँ चाहेँ।
अघि मनोजजीले धेरै चिजहरू वास्तवमा चाहिँ भन्नुभएको चाहिँ छ। वास्तवमा हामीहरूले केही वर्षको चाहिँ बजेटमा कतिपय चाहे टिडिएसको कुरा भनौँ, कतिपय चाहिँ चिजहरू हामीहरूले सुझाव दिएर जस्तो कतिपय चिजहरू बजेट तथा मौद्रिक नीतिमा चाहिँ समेटिएको पनि चाहिँ छ, तर कतिपय चिजहरू वास्तवमा अहिले पनि वास्तवमा हामीहरूको दिएको सुझावहरू पेन्डिङमा पनि रहेको चाहिँ छ। म माननीय प्रधानमन्त्रीज्यूको यो प्रमुख आतिथ्यमा जुन यो कार्गो डे जुन यो सञ्चालन चाहिँ हुन गइराखेको चाहिँ छ, मैले यहाँ नेपाल सरकारका विशिष्ट व्यक्तित्वहरूलाई पनि मैले देखिराखेको छु। म यो मञ्चमा उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट हामीहरूले दिएका जुन ती व्यावहारिक चाहिँ सुझावहरू वास्तवमा कार्यान्वयन चाहिँ भइदियोस् भन्ने मैले एउटा आग्रह पनि चाहिँ गर्न चाहिँ चाहेँ मैले। र अहिले खास गरेर हामीहरूको चाहिँ करिब 1127 भनौँ, करिब 1150 जति किलोमिटर टाढा हाम्रो चाहिँ यो पोर्ट चाहिँ जुन एउटा चाहिँ सीपोर्ट चाहिँ भएको कारणबाट कतिपय चिजहरू हाम्रा प्रोडक्टहरू कम्पिटेटिभ चाहिँ हुन चाहिँ सकेको चाहिँ छैनन्। त्यो हिसाबले पनि वास्तवमा हाम्रा पूर्वाधारहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिएर चाहे हाम्रो चाहिँ टिआइएको भनौँ न काठमाडौँ इन्टरनेसनल एयरपोर्टको चाहिँ भन्नाले हाम्रो कार्गो सम्बन्धी भनौँ न यो अब जुन स्क्यानर मेसिनहरूदेखि लिएर एउटा पूर्वाधार चाहिँ बनाउनु पर्ने चाहिँ छ भने सँगसँगै हाम्रा चाहिँ कतिपय जुन एउटा चाहिँ लाग्ने चाहिँ कस्टहरू पनि चाहिँ वास्तवमा घटाएर कम्पिटेटिभ चाहिँ बनाउनु पर्ने पनि त्यत्तिकै भन्नाले इम्पोर्टेन्ट चाहिँ रहेको चाहिँ छ। मैले धेरै कुराहरू चाहिँ नभनिकन म एउटा चाहिँ के आग्रह गर्न चाहन्छु भने मलाई लाग्छ आज दिउँसो यो उद्घाटन सेसन पछाडि पनि जुन यो रिजनल कनेक्टिभिटीको विषयमा धेरै कुराहरू चाहिँ छलफल पनि हुनेछ र त्यो छलफलबाट आउने जुन एउटा निचोड चाहिँ वास्तवमा त्यसले यो व्यवसायलाई एउटा चाहिँ राम्रो चाहिँ एउटा चाहिँ सजेसन पनि दिनेछ र त्यो सजेसनको आधारमा यसलाई इम्प्लिमेन्ट गर्नलाई पनि एउटा सहज हुनेछ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। मैले धेरै कुराहरू चाहिँ नभनिकन यहाँ मनोजजीले धेरै चिजहरू चाहिँ भनिसक्नु भएको छ। मेरो एउटा चाहिँ थाइल्यान्डबाट एउटा ट्रेड डेलिगेसन उद्योग वाणिज्य महासङ्घमा आउने भएको हुनाले र म आफैले उहाँहरूलाई चाहिँ रिसिभ गर्नुपर्ने भएको हुनाले पनि माननीय प्रधानमन्त्रीसँग मैले चाहिँ एउटा माफी माग्दै वास्तवमा यो कार्यक्रममा म पहिला बोल्ने एउटा आग्रह पनि चाहिँ गरेँ। यही कुराहरू राख्दै म धेरै कुराहरू नभनिकन यो 30औँ कार्गो डेको एउटा पूर्ण सफलताको चाहिँ कामना गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
अध्यक्षज्यूसँग अघि म बसेर थोरै संवाद गर्दै थिएँ। गत वर्षको 10 खर्ब उठाउन पनि नेपाल सरकारले निकै निकै पापड बेल्नु परेको थियो। रेट्रोस्पेक्टिभ प्रक्रिया लगाएर पुरानो लिनुपर्ने बकेता समय उठाएर जबरजस्ती उठाएको त्यो रेभिन्यू कति दिगो हुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। तर हामीले यो पुस्ताले आज प्रतिनिधि सभामा उपस्थित देखाइसकेपछि साँच्चै परिवर्तनको लागि काम गर्नुपर्छ भने हामीले सुधारको बाटोमा काम गर्नुपर्छ र जबसम्म अर्थतन्त्र सुधार गर्न सकिँदैन तबसम्म हामीले सुधारका जतिसुकै कुरा भाषण गरे पनि सम्भव गर्न सक्दैन भनेर छलफल गर्दै गर्दाखेरि हामी जहिले पनि निचोडमा पुग्दै गर्दाखेरि एउटा नागरिकलाई जवाबदेही बनाउनको लागि राज्यले एउटा नागरिकलाई जवाबदेही बनाउनको लागि के गर्नुपर्छ, कुन सिस्टमबाट काम गर्नुपर्छ, तब मात्र त्यो सम्भव हुन्छ भनेर भन्दै गर्दाखेरि हामीले महसुस गरेको एउटै मात्र कुरा हो। जसरी यहाँहरू यो हलमा उपस्थित अधिकांश साथीहरू संसारको जुनसुकै धेरैवटा कुनामा पुगिसक्नु भएको छ र संसारका फरक फरक सहर फरक फरक नागरिकसँग सम्बन्ध बनाइसक्नु भएको छ। ती देशमा सोसियल सेक्युरिटी भन्ने एउटा प्रविधि छ, नागरिकलाई आइडेन्टिफाई गर्ने सिस्टम छ। त्यही सिस्टमलाई अवलम्बन गरेर नेपाल सरकारले एनआइडी धेरै वर्ष अगाडि लागू गर्ने प्रक्रियामा जोड दिएको थियो। तर त्यसमा थुप्रै सकारात्मक र नकारात्मक पाटाहरूले काम गर्दै गर्दाखेरि आज पनि एनआइडी नेसनल आइडेन्टिफिकेसन डकुमेन्ट अगाडि बढ्न सकेको छैन। र हामीले देखेको कुरा चाहिँ के हो भने एउटा नागरिकलाई ऊ जन्मेदेखि मरणोपरान्तसम्म उसको बायोलोजिकल डाटासहित उल्लेख गर्ने प्रत्येक आर्थिक कारोबार मात्र होइन, सामाजिक कारोबारलाई पनि रेकर्ड राख्ने राज्यसँग के छ त सिस्टम? हामीले जस्तासुकै योजना तय गर्दै गर्दाखेरि अन्तिममा गएर नागरिकलाई कसरी जिम्मेवारी बनाउने भन्दै गर्दाखेरि त्यहीँ गएर ठोकिन्थ्यो। त्यसकारण नेपाल सरकारले निकै अगाडि सुरु गरेको त्यो एनआइडी प्रक्रियालाई चाँडोभन्दा चाँडो अगाडि बढाउँ र प्रत्येक नागरिकलाई सिस्टममा बाँध्न सक्यौँ भने ऊ जन्मिँदै गर्दादेखिको उसको बायोलोजिकल डाटा त्यसमा राखेर उसले गर्ने प्रत्येक उपलब्धिहरू त्यो नम्बरमा जोडौँ, उसले गर्ने प्रत्येक आर्थिक कारोबार, ब्याङ्क डिटेल र उसले आर्जन गरेका बौद्धिक सम्पत्तिहरू र भौतिक सम्पत्तिहरू, व्यवसायहरू सबै त्यसमा जोड दिउँ, ताकि एउटा नागरिकलाई राज्यले सबैतिरबाट निगरानी गर्न सक्छ र उसलाई आवश्यक पर्दै गर्दाखेरि राज्यबाट प्रवाह गर्नुपर्ने सेवा प्रवाह पनि त्यही नम्बरको आधारमा उसले प्रवाह गर्न सक्छ भनेर हामीलाई लागेको हो। प्रत्येक सचेत नेपाली नागरिकलाई लागेको हो, तर त्यो अहिले पनि प्रभावकारी रूपमा लान सकेको छैन। म उप प्रधानमन्त्रीज्यूलाई कम्तीमा यो एनआइडी सिस्टम देशको लागि निकै नै आवश्यक छ र जति ढिलो गर्न सक्छौँ हामीले त्यति चाँडो, जति ढिलो गर्छौँ त्यति नै हामीले धेरै गुमाउँदै जानुपर्छ। त्यसकारण राष्ट्रिय सुरक्षा नीतिको कुरा गरौँ, राष्ट्रिय अर्थतन्त्रको कुरा गरौँ र राष्ट्रिय अर्थतन्त्र सुधारको पाटोमा कुरा गरौँ, नागरिकलाई हामीले मुख्य आइडेन्टिफिकेसन नम्बरमा जहाँ निगरानी गर्न सक्ने नम्बर हुन्छ त्यसमा जोड्न सक्दैन भनेदेखि फेरि पनि हामीले गफ दिइ नै रहन्छौँ। उदाहरणको लागि नेपालकै सबैभन्दा धनाढ्य भन्ने एकजना व्यक्तित्व आज संसदमा पनि उहाँको उपस्थित छ। उहाँले सार्वजनिक रूपमा भन्नुभएको थियो, देशका प्रमुख महत्त्वपूर्ण 25 जना चार्टर एकाउन्टेन्टहरू त म सिर्फ ट्याक्स कसरी लुकाउनुपर्छ भनेर हायर गर्छु भनेर ओपन भन्नुभएको थियो। सरकारले के गर्न सक्छ? किनकि सरकारलाई त्यो पाटोबाट काम गर्नको लागि, त्यो पाटोबाट रिभ्यू गर्नको लागि, नागरिकका सबै आर्थिक कारोबारहरू हेर्नको लागि कुनै नम्बरै छैन, कुनै आइडेन्टिफिकेसन सिस्टम नै छैन। त्यसकारण यो पाटोमा हामीले थोरै मात्र मतभेद नराखिकन, राजनीतिक मतभेद नराखिकन यी पाटाहरूमा सुधार गर्न सक्यौँ, सिस्टममा सुधार गर्न सक्यौँ भने धेरै कुराहरू सुधार गर्न सक्छौँ। तपाईँ हामीले तिरेको करको अधिकतम हिस्सा आज सामाजिक सेवामा खर्च भइरहेको छ। साँच्चै ती वृद्ध बुवा आमाहरूले पाउँदै गर्दा त हामीले त्यसलाई ठिकै मान्नुपर्छ, तर त्यसको अधिकतम हिस्सा करप्सनमा गएको छ भने र त्यो करप्सन कहाँ गयो, कसरी गयो भनेर खोज्नको लागि हामीले के को आधारबाट खोज्ने? राज्यसँग कहाँ छ त्यो डाटा? म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। एक कक्षादेखि 8 कक्षासम्म भर्ना हुँदै गर्दाखेरि 9,50,000 झन्डै 10,50,000 विद्यार्थी भर्ना भएको डाटा देखाइन्छ, तर एसएलसी दिँदै गर्दाखेरि 4,50,000 5 लाखको हाराहारीमा विद्यार्थी एसएलसी दिँदै गर्दाखेरि हुन्छन्। बाँकी आधी विद्यार्थी कहाँ जान्छन्? तपाईँ हाम्रो समुदायमा छिमेकीमा आधी विद्यार्थी विद्यालय नगएको त अवस्था देखेका छैनौँ। यो के हो त? यसको आधार भनेको त्यो 50% विद्यार्थीको फेक डकुमेन्ट जेनेरेट गरेर गरेको भ्रष्टाचार हो। तर केले त्यसलाई रेगुलेट गर्ने, कुन सिस्टमले त्यसलाई कन्ट्रोल गर्ने? राज्यसँग त्यो प्रणाली छैन। र त्यो एउटै मात्र प्रणाली अहिले परिकल्पना गरिएको भनेको एनआइडी हो। एनआइडीलाई जति चाँडो हामीले लागू गर्न सक्यौँ त्यसले हाम्रा सुरक्षा मात्र होइन, सामाजिकदेखि लिएर सबै सेवा प्रवाहका काममा प्रभावकारी रूपमा हामीले काम गर्न सक्छौँ र आगामी दिनमा योजना बनाउन पनि त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण यसलाई सकारात्मक रूपमा लियौँ भने हामीले धेरै कुराहरूको सुधार गर्न सक्छौँ भन्दै म विशेष गरी नेपालमा उपलब्ध हुने रेसाजन्य कच्चा पदार्थबाट तयारी सामग्री बनाउने र त्यसलाई विश्व बजारमा निर्यात गर्ने व्यवसायी भएको हुँदा र मेरो व्यवसायलाई त्यो आयाममा पुर्याउनको लागि, विश्व बजारमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने भनेको फेरि पनि फ्रेट फरवार्डिङ कम्पनी नै हो। हाम्रो देश आफैमा भूपरिवेष्टित छ र हाम्रो देशबाट निर्यात गर्दै गर्दाखेरि त्यो फ्रेटमा लाग्ने कस्ट आफैमा महँगो छ। यसलाई सहज बनाउनको लागि, सस्तो बनाउनको लागि राज्यको तर्फबाट खेल्नुपर्ने भूमिका के हुनसक्छ? कनेक्टिभिटीमा जति चाँडो हामीले काम गर्न सक्यौँ, हाम्रा रोडहरू जति राम्रो, जति चाँडो बनाउन सक्यौँ, त्यति चाँडो हामीले उपलब्धि हासिल गर्न सक्छौँ। हाम्रो देशमा आउने एयरलाइन्सहरू, फरक देशका विदेशमा रहेका ती एयरलाइन्स र तिनका कार्गो एजेन्सीहरूलाई हामीले यो देशमा सेवा प्रवाह गर्नको लागि, सहज रूपमा सेवा प्रवाह गर्नको लागि के गर्नुपर्छ, त्यो पाटोबाट हामीले भूमिका खेल्नुपर्छ। र राज्यले विगत झन्डै झन्डै 12 वर्षदेखि निकै ठुलो अमाउन्टमा, ठुलो त होइन, कम्पेरिटिभली अरू देशको तुलनामा ठुलो होइन, तर राम्रै अमाउन्टमा झन्डै झन्डै 7 अर्बभन्दा बेसी अनुदान बाँडिसकेको छ निर्यात बढाउनको लागि, वस्तु निर्यात बढाउनको लागि भनेर। तर अपेक्षाकृत निर्यात सुधार गर्न सकेको छैन। म त के अनुरोध गर्छु भने, म डे वानदेखि पनि के भन्थेँ भने, हामीले सिर्फ इन्सेन्टिभलाई मात्र होइन, त्यो निर्यात बढाउनको लागि आवश्यक पर्ने सबै क्षमताहरू विकास गरौँ। निर्यात प्रवर्धन गर्नको लागि, निर्यातलाई अर्को देशमा पुर्याउनको लागि यो पारवहन सेवा, विशेष गरी कार्गो सेवालाई सहज बनाउनको लागि खेल्नुपर्ने भूमिकामा त्यसमा लगानी गरौँ। र जुन वस्तुहरू नेपालबाट निर्यात भइरहेका छन् त्यसको कच्चा पदार्थ, ती वस्तुहरू आइडेन्टिफाई भएका छन्, त्यसको कच्चा पदार्थ नेपालमा उपलब्ध हुने वातावरण बनाऊ र त्यसको गुणस्तर कायम गर्न, प्याकेजिङमा गुणस्तरीयता कायम गर्न र त्यसलाई दिगो रूपमा विश्व बजारमा पुर्याउनको लागि, मार्केटिङ गर्नको लागि यी बजार व्यवस्थापनमा त्यो खर्च गर्यो भने हामीले साँच्चै सुधार गर्न सक्छौँ। म त निरन्तर यो भनिरहेको छु। सरकारको पक्षबाट माननीय मन्त्रीज्यूले पाटो धेरै बुझ्नु भएको छ र समितिको सदस्यको रूपमा मैले मेरा धारणा राख्दै गर्दाखेरि जति धेरै हामीले हाम्रो देशमा उपलब्ध हुने कच्चा पदार्थबाट हामी तयारी सामग्री बनाएर विश्व बजारमा निर्यात गर्न सक्छौँ, त्यति धेरै अर्थतन्त्रमा सुधार पनि ल्याउन सक्छौँ र यो कार्गो व्यवसायलाई पनि फस्टाउने र सबल बनाउन सक्छौँ। यिनै धारणा राख्दै आजको यो 30औं कार्गो डेले भव्य रूपमा सफलता पाइ नै सकेको छ, पाउनेछ र आगामी दिनमा सरकारले तय गर्ने नीतिहरूमा कार्गोलाई सबल बनाउनको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्दै अघि उठेको एउटा महत्त्वपूर्ण विषय यो टिडिएस भन्ने विषयलाई अलिक फरक तरिकाले उठाइएन कि भन्ने कुरालाई म प्रश्न पार्दै म मेरा भनाइलाई अन्त्य गर्न चाहन्छु। हाम्रो देशमा सेवा प्रवाह गर्ने एयरलाइन्सहरूलाई दुई देशको बिचको सम्बन्धको कारण, एग्रिमेन्टको कारण ती एयरलाइन्सहरूलाई नेपालमा कर लगाइँदैन, इन्कम ट्याक्स लगाइँदैन र सिपिङ कम्पनीहरू, विशेष गरी सी सिपिङ कम्पनीहरू नेपालमा छैनन्, ती विदेशबाट सञ्चालित हुन्छन् र राज्यले आफैले इन्सेन्टिभ दिएर निर्यातलाई बढाउन खोजेको छ भने त्यो भन्नुको मतलब नेपालबाट वस्तु निर्यात गर्दै गर्दा सब सम्भव भएसम्म हामी नीतिमा सहयोग गर्छौँ, त्यसपछि करका दरहरूमा सहयोग गर्छौँ, वस्तु उत्पादनमा सहयोग गर्छौँ, बजारीकरणमा सहयोग गर्छौँ भनेर राज्यले भन्न खोजेको हो, भलै प्रभावकारी रूपमा काम गर्न नसकेको होस् भने त्यस्तो सेवामा हामीले त्यो ढुवानी सेवामा लगाएको जो कम्पनीहरू प्यानमा दर्ता भएका छन् उनीहरूलाई 2.5% टिडिएस र जुन कम्पनीहरू भ्याटमा दर्ता भएका छन् उनीहरूलाई 1.5% टिडिएस लगाउँदै गर्दा त्यही टिडिएस फेरि पनि एयर कार्गोलाई र सी कार्गोलाई लागू गर्दै गर्दा त्यसले हाम्रो निर्यात सेवा महँगो भएको छ, 2.5% ब्लाइन्डली महँगो भएको छ। त्यसलाई नीतिगत रूपमा सुधार पनि गर्नुपर्ने कुरा होइन, कमसेकम त्यो भएको इरोडलाई करेक्सन मात्र गर्यो भने, सरकारले करेक्सन गर्यो भने धेरै कुरा सुधार हुन सक्छ। यसो भन्दै गर्दा हाम्रो निर्यात कता कता बढ्छ भन्ने खोजेको होइन, तर त्यो 2.5% कसै न कसैले तिर्नुपर्ने र निर्यात सेवा आफैमा 2.5% महँगो भएको हुँदा त्यसलाई सरकारले आफै भन्दैछ हामी सरल र सहज बनाउन, सस्तो बनाउन भरमजदुर प्रयास गर्दैछौँ भनेर भन्दैछ, तर आफूले गरेको इरोडका कारण 2.5% महँगो बनाउँदैछ। त्यसलाई करेक्सन गर्न सरकारले किन छुट्नु पर्यो? उप प्रधानमन्त्रीज्यू, यहाँले यो कुरा दह्रोसँग राखिदिनुहुन्छ। हुन त अघिल्लो बजेट आउनुभन्दा अगाडि नै मुख्य सचिव सहित 4जना सचिवसँग म समितिको तर्फबाट म बसेको थिएँ। त्यसमध्येमा सबैले फरक फरक धारणा राखे पनि अन्तमा यो साँच्चै सुधार गर्नुपर्ने पाटो रहेछ भनेर बुझाइ थियो, तर बजेटले त्यसलाई सम्बोधन गर्न सकेन। तर हाम्रो तर्फबाट यस्ता विषयहरूमा वस्तु उत्पादन र निर्यात मुख्य अर्थतन्त्रलाई बढाउनको लागि सदैव जोड रहनेछ भन्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।